भारतसँग भएको सहमति अनुसार दुई देशबीच थप ट्रान्जिट रूट प्रयोग गर्न नेपालको गृह कार्य शुरू। अर्को साता सचिव स्तरीय बैठक हुने। भूकम्प पीड़ितलाई दिने राहतबारे सरकार र प्रतिपक्षी दलबीच सहमति नबनेपछि संसद बैठक सूचना टाँसेर स्थगित। एकमुष्ट 2 लाख रूपियाँ दिनुपर्ने कंग्रेसको अडान। ब्रिटेन युरोपियन युनियनबाट बाहिरिने निश्चित। अक्टोबरबाट पद छाड्ने बेलायती प्रधानमन्त्री क्यामरोनको घोषणा। र युरोकपको प्री क्वार्टर फाइनलमा पुगेका टीमले लीग चरणमा गरेको प्रयोग हटाउने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी छहरा र म तारा। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणका क्रममा दुई देशबीच भएको सहमति अनुसार थप ट्रान्जिट रूटलाई छिटो प्रयोग गर्न नेपालले गृह कार्य थालेको छ। मुख्य सचिव सोमलाल सुवेदी नेतृत्वको उच्च सरकारी टोली बंगलादेशको भ्रमणमा सकेर अहिले सोही एजेण्डासहित भारतमा रहेको छ। टोलीमा वाणिज्य मन्त्रालयका सचिव नरेन्द्र प्रसाद उपाध्याय र प्रधानमन्त्री कार्यालयका उच्च अधिकारीहरू समेत सहभागी छन्। टोलीले विशाखापट्टनम पोर्टको स्थलगत अध्ययन गर्नुका साथै त्यहाँका अधिकारीहरूसँग छलफल गरेको छ। प्रधानमन्त्री ओलीको भारत भ्रमणको समयमा नेपाल र चीनको बीचमा समेत ऐतिहासिक पारवाहन सम्झौता भएको थियो, जसलाई भारतले नेपालको अधिकार भनी प्रतिक्रिया दिएको थियो। तर भारतले नेपालले अरू देशबाट सामग्री ल्याउँदा निकै महँगो पर्ने प्रतिक्रिया जनाइरहेको छ। गत फागुन महिनामा प्रधानमन्त्री ओलीको भारत भ्रमणको समयमा भारतले विशाखापट्टन बन्दरगाह नेपाललाई प्रयोग गर्न दिने सहमति जनाएको थियो। विशेष गरी काकडभिट्टा र बंगलादेश करिडोर सञ्चालन गर्न अनुमति दिन भारत सहमत भएको थियो। आगामी साता भारतमा हुने दुई देश बीचको वाणिज्य सचिव स्तरको बैठकको पूर्व सन्ध्यामा नेपाली टोलीले भारतसँगको पारवाहन अवस्थाको बारेमा विस्तृत रूपमा अध्ययन गरेको छ। सो अध्ययनमा पाइएको मुख्य समस्याहरूलाई दुई देशको बीचमा हुने बैठकमा राख्ने नेपाली पक्षको तयारी छ।
सप्तरीको विभिन्न नदीमा आएको बाढ़ीका कारण सयौं घर डुबानमा परेको छ। कतै बाढ़ीको पानी त कतै वर्षाको पानी निकास नहुँदा सर्वसाधारणका घरहरू डुबानमा परेका हुन्। बाढ़ीकै कारण भारतसँग सदरमुकाम जोड्ने राजविराज कुनौली सड़क खण्ड 3 दिन यता अवरूद्ध छ। 5 दिनदेखि अविरल वर्षापछि त्रियुगा नदीमा पानीको बहाव उच्च भई बस्तीमा पस्दा जिल्लाको पूर्वोत्तर सप्तकोशी नगरपालिका डुबानमा परेको छ। सप्तकोशी नगरपालिकाको वडा नम्बर 1 मा 24 घरमा बाढ़ीको पानी पस्दा 50 भन्दा बढ़ी परिवार विस्थापित हुने अवस्थामा पुगेका छन्। यस्तै सप्तकोशी नगरपालिका 3 बाट त्रियुगा नदी बस्तीमा प्रवेश गर्दा सखुबनी, बनीगामा र बोची लगायतका टोल डुबानमा परेको प्रहरी चौकी फतेपुरका प्रहरी नायब निरीक्षक तुलसी कार्कीले जानकारी दिनुभयो। यस्तै अमाहा खोलाको बाढ़ी पस्दा फतेपुरको बस पार्क लगायतका स्थानमा पनि डुबान परेको छ।
भूकम्प पीड़ितहरूलाई एकमुष्ट 2 लाख रूपियाँ उपलब्ध गराउने प्रतिबद्धता सरकारबाट नआएसम्म संसद अवरोध जारी राख्ने प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले चेतावनी दिएको छ। बिहिबारबाट संसद बैठक अवरोध गर्दै आएको कंग्रेसले भूकम्प पीड़ितको आवास निर्माणका लागि एकमुष्ट रूपमा 2 लाख रूपियाँ उपलब्ध गराउन सरकारी प्रतिबद्धता नआएसम्म अवरोध जारी राख्ने बताएको हो। कंग्रेसको सो अडानका कारण आजको बैठक बस्दै नबसी स्थगित भएको छ। कंग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी ओलीबीच भएको बैठकमा आफूहरूको माग सम्बोधनका लागि प्रतिबद्धता नआएपछि बैठकमा सहभागी नहुने निष्कर्ष निकालेको सांसद प्रकाश शरण महतले जानकारी दिनुभयो।
बोलेर हुँदैन, काम गरेर देखाउनुपर्छ र 2 लाख एकमुष्ट भूकम्प पीडितहरूलाई चाहिँ दिने वचनबद्धता उहाँले चाहिँ संसदमा आएर चाहिँ बोलेर चाहिँ गरे हाउस अगाडि बढ्छ। हाम्रो चाहिँ बिना काममा हाउस अवरुद्ध गर्ने कुनै चाहिँ मंशा छैन।
एमाले भने तत्कालीन कंग्रेस सरकारले बनाएको नीति नियमका कारण एकमुष्ट रकम दिन नसकिएको बताएको छ। प्राधिकरणको निर्देशक समितिको बैठक मार्फत सो व्यवस्था परिमार्जन गर्न सरकारले छलफल चलाउने कानून मन्त्री अग्नि खरेलको भनाइ छ।
एक किस्तामा दिन नसक्ने खालको नियम बन्यो। अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू गर्दाखेरि विभिन्न खालका क्राइटेरियाहरू राखेर बन्यो। सर्वेक्षण गरिनुपर्छ, सर्वे गरिनुपर्छ, ती प्रत्येक चिजहरू चाहिँ चुस्त दुरुस्त हुनुपर्छ। त्यस मात्रै भूकम्प प्रभावितहरूलाई रकम दिन सकिन्छ भनेर नियम किन बनाएको होला? त्यो काम उहाँहरूले किन गरेको होला? आज उहाँहरूले जे कुरा भन्दै हुन्थ्यो त्यो कुरा हिजो भनेको भए कति राम्रो हुन्थ्यो होला। आजै पनि त्यसको एउटा चाहिँ त्यो भूकम्प प्रभावित क्षेत्रसँग गाँसिएको निर्देशक समितिको बैठक बेलुका राखिएको छ। बैठक छलफल हुन्छ र छलफल पछाडि मात्रै ती कुराहरू भन्न सकिन्छ। त्यो त्यति सजिलो विषय किन छैन भने त्यसमा धेरै कुराहरू जेलिएर बसेका छन्, जुन जेलिने काम हिजो उहाँहरूकै नेतृत्वमा भएको छ।
सभामुख वंशरी घरतीको रुलिङपछि भूकम्पपछिको पुनर्निर्माणको प्रगति विवरण र प्रतिपक्षी कंग्रेसको ध्यानाकर्षणबारे प्रधानमन्त्री ओलीले जवाफ दिने भए पनि उहाँको सम्बोधन स्थगित भएको थियो।
पुनर्निर्माण प्राधिकरण निर्देशक समितिले भूकम्प पीड़ितको गुनासो सुनवाई सम्बन्धी कार्यविधिलाई अन्तिम रूप दिएको छ। प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा बालुवाटारमा आज बसेको बैठकले गुनासो सम्बन्धी कार्यविधिलाई मूर्त रूप दिएको हो। पुनर्निर्माण सम्बन्धी तत्कालीन कार्ययोजना र अहिलेसम्म भएका कार्यप्रगतिका सम्बन्धमा समेत बैठकमा छलफल भएको प्राधिकरणका प्रवक्ता राम थपलियाले जानकारी दिनुभयो। प्रभावित जिल्लाका अधिकांश स्थानमा राहतका लागि प्रभावित नै छुटेको तथा केही स्थानमा नक्कली भूकम्प पीड़ितले राहत रकम पाएको नपाएको गुनासो आएपछि प्राधिकरणले गुनासो सुनवाई सम्बन्धी व्यवस्था गर्न लागेको हो। विनाशकारी भूकम्प गएको 14 महिना पूरा हुनै लाग्दा समेत सरकारी तवरबाट पुनर्निर्माणका लागि ठोस काम अघि बढ्न नसकेको भन्दै सरकारको आलोचना भइरहेको छ। पुनर्निर्माण प्राधिकरण समेत अहिलेसम्म प्रभावितको तथ्याङ्क संकलनमा नै अल्झिरहेको छ। प्रभावित कतिपय जिल्लामा 2 लाख अनुदानको पहिलो किस्ता वितरण हुन सकेको छैन। अति प्रभावित र आंशिक प्रभावित गरी 24 जिल्लामा झण्डै 6 लाख भूकम्प प्रभावित भए पनि प्राधिकरणले अहिलेसम्म 11 जिल्लाका 1,47,000 पीड़ितसँग मात्रै अनुदान किस्ता सम्बन्धी सम्झौता सम्पन्न गरेको छ।
उप प्रधानमन्त्री कमल थापा जाँदा सत्कार नगरेको भन्दै बझाङका स्थानीय विकास अधिकारीको सरुवा गरिएको छ। असार 4 गते पार्टीको कामको सिलसिलामा उप प्रधानमन्त्री थापा बझाङ पुग्नु भएको थियो। जिल्ला विकास समितिको निरीक्षण गर्दा स्थानीय विकास अधिकारी आत्माराम सत्यालको कार्यशैली चित्त नबुझेकोले सरुवाको निर्देशन दिएको मन्त्री थापाका स्वकीय सचिव दामोदर वाग्लेले बताउनुभयो। कर्मचारी सरुवा प्रक्रिया नियमित काम भएको भन्दै आफूहरूको स्वागत नगरेको न्यूमा कसैको सरुवा नगराएको उहाँको दावी छ। आर्थिक वर्ष सकिन 20 दिन मात्र बाँकी भएको अवस्थामा स्थानीय विकास अधिकारीको सरुवाले जिल्लाको विकास निर्माणको काम प्रभावित हुने भएको छ। यता स्थानीय विकास मन्त्रालयका सहसचिव धनबहादुर श्रेष्ठले भने सत्यालाई नियमित कामको सिलसिलामा मन्त्रालयमा बोलाइएको दावी गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। डोल्पामा लेक लागेर एक प्रहरी जवानको मृत्यु भएको छ। लेक लागेर सेगुम्बा सुरक्षा अस्थायी प्रहरी चौकीका जवान जनक बुढाको मृत्यु भएको हो। उपचारका लागि लैजाने क्रममा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोल्पाले जनाएको छ। उता संखुवा सभाको खाँदबारी स्थित भ्याङ खोलाले बगाएर एक महिलाको मृत्यु भएको छ। अत्यधिक वर्षासँगै आएको बाढ़ीले बगाएर 35 वर्षीय फुलमती राईको मृत्यु भएको प्रहरी नायब उपरीक्षक गौतम कुमार केसीले बताउनुभयो। उनलाई खोलाभन्दा 200 मिटर तल मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ।
काबुल घटनापछि सरकारले अफगानिस्तान, इराक, सिरिया र लिबियामा रोजगारीका लागि जान प्रतिबन्ध लगाएको छ। प्रतिबन्धकै अवस्थामा पनि विगतमा अवैध बाटो भएर नेपालीहरू जाने गरेको पृष्ठभूमिमा प्रतिबन्धलाई कड़ाईपूर्वक लागू गर्न के गर्नु पर्ला भनी आजको भक्स पपमा हामीले सर्वसाधारणलाई सोधेका छौं।
म असीम घरती, साउथ कोरियाबाट। अहिले सरकारले यो द्वन्द्व देश सिरिया, अफगानिस्तान र यो अरू देशहरूमा त्यसै अब वैदेशिक रोजगारमा जान प्रतिबन्ध लगाएको कुरा जहाँसम्म ठिकै हो होइन। अहिले त्योभन्दा पनि पहिले त्यहाँ भएका सम्पूर्ण नेपालीहरूलाई भित्र बोलाएर प्रतिबन्ध लगाएको भए बेटर हुने थियो होइन। त्यो वैदेशिक रोजगार नेपाल सरकारबाट जानुभन्दा पनि लुकेर दलालहरूबाट जाने कामदारहरू धेरै छन्, कडा रूपमा प्रतिबन्ध गर्नुपर्छ होइन।
सुषमा बस्नेत भक्तपुरबाट। जति पनि द्वन्द्वग्रस्त देशहरू छन् त्यस्तो देशहरूमा चाहिँ युवाहरूलाई चाहिँ त्यहाँ जानुबाट प्रतिबन्धित गर्नु पर्यो र बाहिर जान चाहिँ निरुत्साहित गर्नुपर्छ।
सुरेश कोइराला जनकपुरबाट। नेपालीहरू खाडी मुलुक रोजगारको लागि जानुपर्दा एउटा सुरक्षाको अभाव र एउटा हाम्रो सरकारको चाहिँ नीति नियमको चाहिँ अस्पष्टताले गर्दा जोखिमपूर्ण कामहरू गर्न बाध्य भएका छन्। स्पष्ट रूपमा नेपाली चाहिँ अवैध रूपमा अथवा लुकी छिपी त्यस्तो देशमा चाहिँ नजानको लागि सरकारले चाहिँ स्पष्ट नीति र नियम चाहिँ बनाउनु जरुरी छ।
चुडामणिबाट र इटरा 5 मोरङबाट। सरकारले सबभन्दा पहिले आफ्ना देशका युवाहरूलाई देशमै रोजगारीको व्यवस्था गर्न सके अहिलेको अवस्था आउने थिएन। तर पनि आफ्ना नागरिकलाई सुरक्षित मुलुकमा पठाउनु सरकारको कर्तव्य हो। नेपालीको लागि असुरक्षित र सरकारबाट प्रतिबन्ध मुलुकहरूमा चोरबाटो विशेष गरी दलाल मार्फत कामदारहरू गइरहेका छन्। यसलाई नेपाल र भारत दुवै देशका सुरक्षा निकायले एक आपसमा समन्वय गरेर अगाडि बढेमा यो समस्या हट्न सक्दछ।
प्रवासमा कार्यरत नेपाली कामदारलाई कर्मचारी सञ्चय कोषमा आबद्ध गरी त्यसका सेवामा पहुँच दिन सञ्चय कोष र गैर आवासीय नेपाली संघ एनआरएनए बीच सहकार्य हुने भएको छ। कोषको मुख्यालय ललितपुरको पुलचोकमा आज आयोजित कार्यक्रममा कोषका प्रशासक र एनआरएनए अध्यक्ष सेज घलेबीच सो सम्बन्धी 7 बुँदे शर्त र अवस्था उल्लेखित समझदारी पत्रमा हस्ताक्षर भएको छ। सञ्चय कोष ऐन संशोधन भएपछि प्रवासी नेपाली कामदारलाई कोषबाट सामाजिक सुरक्षा प्रदान गर्ने प्रक्रियाका लागि कोष र एनआरएनएबाट संयुक्त अध्ययन गर्ने पत्रमा भनिएको छ। करिब 1.5 वर्ष अघि दर्ता भएको कर्मचारी सञ्चय कोष ऐनलाई संशोधन गर्न बनेको विधेयक हाल संसदको अर्थ समितिमा दफावार छलफलको क्रममा छ। विधेयक संसदबाट पारित भएर लालमोहर लागेपछि कोषमा वैदेशिक रोजगारमा कार्यरत कामदारले पहुँच र सेवा सुविधा लिन पाउनेछन्। एनआरएनएले कामदारको सामाजिक सुरक्षा सम्बन्धी विषयमा गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय गोष्ठी छलफलमा कोषलाई सहभागी गराउने, कोष मार्फत बजारीकरण मिलाउने, सूचना र जानकारीहरू उपलब्ध गराउने सम्झौतामा उल्लेख छ।
पूर्व गृहमन्त्री एवं कंग्रेस केन्द्रीय सदस्य खुमबहादुर खड्काको खेतमा बम फेला परेको छ। दाङको सतबरिया गाविस खड्काको खेत जोत्ने क्रममा आज दिउँसो ग्रेनेड फेला परेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी प्रकाश राज शर्माले बताउनुभयो। नेपाली सेना र प्रहरीको टोलीले बम डिस्पोज गरेको उहाँको भनाइ छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
बझाङ डायरीका लागि सुभाष कठायतको नमस्कार। ठेकेदार काम नगरी छोडेर जाँदा गाउँमा विद्युत विस्तारका लागि पुर्याएको लाखौं मूल्य बराबरको सामान अलपत्र परेको छ। बझाङको सुबेडा क्षेत्रमा विद्युत प्राधिकरण काठमाडौँले दिएका विद्युत सामग्रीहरू बेवारिसी अवस्थामा छन्। ठेकेदारले जिल्लामा ल्याएका तार पोलमा जडान नगरी अलपत्र छोडेर गएपछि लाइन विस्तार भए विद्युत उपभोग गर्न पाइने आशामा बसेका स्थानीयवासी निराश छन्। विद्युत प्राधिकरणले गाउँमा विस्तार गर्ने विद्युतका तारहरू 2 वर्षदेखि सड़कमा नै अलपत्र रहेका छन्। महिलालाई बाख्रा पालन व्यवसायका लागि सरकारी र गैर सरकारी निकायबाट करोडौं लगानी भए पनि उपलब्धि नभएको गुनासो आइरहँदा कोट भैरव पिखेतकी महिलाले भने आमाले दिएको एउटा दाइजो बाख्राबाट व्यावसायिक बाख्रा पालन सुरु गरेकी छन्। 2062 सालमा एउटा बाख्रो रहेकोमा हाल उनको फर्ममा 94वटा बाख्रा छन्। बाख्रा पालनबाट उनको जीविकोपार्जनमा सजिलो भएको छ। धनु देवीले घरमा बाख्रा व्यवसाय गरेर बाख्रा बढाउँदै गएपछि भारतमा मजदुरी गर्न गएका श्रीमान र ससुरा समेत बाख्रा पालन व्यवसायलाई नै अगाडि बढाउन भन्दै घर फर्केका छन्। नगरपालिका भन्ने बित्तिकै स्वास्थ्य, शिक्षा, सड़क लगायत पूर्वाधार पुगेको भन्ने ठाउँ आम बुझाइ छ। तर बझाङको जयपृथ्वी नगरपालिका मयाना र सुइल गाउँका बासिन्दाले सामान्य औषधि उपचारका लागि पनि 10 घण्टा हिँड्नुपर्ने बाध्यता छ। नजिकै स्वास्थ्य चौकी छैन। ती गाउँमा 205 परिवार बसोबास गर्दै आएका छन्। सामान्य उपचारका लागि समेत घण्टौं यात्रा गर्नुपर्ने बाध्यता हटाउन चैनपुर स्थित स्वास्थ्य चौकी मयानामा सारेर सेवा दिनुपर्ने स्थानीयको माग छ। 8 महिना भन्दा लामो समयदेखि जिल्ला प्रशासनका विभिन्न पदमा पदपूर्ति नहुँदा यहाँबाट हुने दैनिक कामकाज प्रभावित भएको छ। खरिदारदेखि प्रमुख जिल्ला अधिकारी सम्मका 16 जनाको दरबन्दी रहेकोमा अहिले परिज्य, सहायक परिज्य, एक नायब सुब्बा, एक कम्प्युटर अपरेटर, एक सहायक कम्प्युटर अपरेटर गरी 5 कर्मचारीले काम चलाउँदै आएका छन्। भएका कर्मचारी पनि काज मिलाएर अन्यत्र काम गर्न गएपछि प्रशासन कार्यालय कर्मचारी विहीन भएको छ। बझाङ डायरी आजलाई यति नै। सुभाष कठायतलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। जेठसम्ममा मुलुकको वैदेशिक व्यापार घाटा 6 खर्ब 24 अर्ब 18 करोड़ रूपियाँमा पुगेको छ। यस अवधिमा 6 खर्ब 85 अर्ब 42 करोड़ रूपियाँका वस्तु आयात भएका छन् भने 61 अर्ब 23 करोड़ बराबरका वस्तुहरू नेपालबाट निर्यात भएका छन्। 181 मुलुकसँग रहेको व्यापार अनुसार चालू आर्थिक वर्षको 11 महिनामा 141 मुलुकसँगको व्यापार घाटामा रहेको भन्सार कार्यालयले जनाएको छ। नाफामा रहेको मुलुकसँग नेपालको अत्यन्तै कम परिमाणमा व्यापार भएकाले 8 हजारदेखि 11 करोड़ 74 लाख रूपियाँसम्म व्यापार नाफा रहेको भन्सार विभागका महानिर्देशक शिशिर कुमार ढुङ्गानाले बताउनुभयो। विभागको तथ्याङ्क अनुसार 11 महिनामा सबैभन्दा ठूलो व्यापार साझेदार मुलुक भारतसँग मात्र 3 खर्ब 92 अर्ब 42 करोड़ रूपियाँको व्यापार घाटा भएको छ।
सुन आज एकै दिन प्रति तोला 3000 रूपियाँले महँगो भएको छ। जनमत संग्रहपछि बेलायत युरोपियन युनियनबाट छुट्टिने पक्का भएपछि त्यसको पाउन्ड स्टर्लिङ वृद्धि भएसँगै प्रभावस्वरूप सुन बढेर आज प्रति तोला 59,000 रूपियाँमा पुगेको हो। आर्थिक अवस्थाले बलियो मुलुक बेलायत युरोपियन युनियनबाट अलग भएकाले अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा असर परेको सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष मणिरत्न शाक्यले बताउनुभयो। सुनको मूल्य क्रमशः बढ्दै गए आगामी साता महासंघको बोर्ड बैठक बसी सञ्चित सुनको मूल्य निर्धारण गरिने अध्यक्ष शाक्यले बताउनुभयो। यस्तै चाँदीको मूल्यमा पनि प्रति तोला 30 रूपियाँले वृद्धि भएको छ। हिजो प्रति तोला 790 रूपियाँमा कारोबार भएको चाँदी आज प्रति तोला 820 रूपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ।
नेपाल र थाइल्याण्ड बीचको आर्थिक सम्बन्ध विस्तार गर्ने लक्ष्यका साथ आगामी असोजमा नेपालमा व्यापारिक मेला हुने भएको छ। दुई देशका बीचमा व्यावसायिक सम्बन्ध विस्तार गर्ने उद्देश्यले उत्पादनको प्रदर्शन तथा बिक्रीमा राखिनेछ। 5 दिने प्रदर्शनीमा पोसाक, प्लास्टिक जन्य उत्पादन, सेरामिक्स, खाद्यान्न तथा खाद्य पदार्थ, छालाजन्य उत्पादन, टेक्सटाइलका उत्पादन, औषधिजन्य उत्पादन, सौन्दर्य सामग्री, जुत्ता चप्पल, विद्युतीय हस्तकलाका उत्पादन, तयारी खाद्य सामग्री लगायत रहनेछन्। मेलामा नेपाल र ब्याङककका गरी 150 भन्दा बढ़ी व्यावसायिक प्रतिष्ठानको सहभागिता रहने आयोजकले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। ग्रेट ब्रिटेन युरोपियन युनियन ईयूबाट बाहिरिने पक्का भएको छ। हिजो भएको जनमत संग्रहमा बहुमत नागरिकको राय अनुसार ब्रिटेन ईयूबाट बाहिरिने पहिलो राष्ट्र बन्ने पक्का भएको हो। अन्तिम मत परिणाम अनुसार 51.9%ले ईयू छाड्नुपर्ने र 48.1%ले ईयू छाड्न नहुने पक्षमा मतदान गरेका थिए। थप विवरण लण्डन सहकर्मी रूपेश सिलवालबाट।
ईयूबाट अलग्गिने जनमत पाएकै दिन अलग्गिन हुँदैन भन्ने अभियानका अगुवा बेलायतका प्रधानमन्त्री डेभिड क्यामरूनले आफू पदबाट हट्ने बताएका छन्। उनले आज बिहानै महारानीलाई यसबारे जानकारी गराएका छन्। अर्को 4 महिनामा हुने आफ्नो पार्टीको कन्फरेन्समा क्यामरूनले प्रधानमन्त्रीको पद हस्तान्तरण गर्ने बताएका हुन्। 52% मतदाताहरूले अलग्गिने निर्णय गरे लगत्तै यताको राजनीति र शेयर बजारमा उथल पुथल शुरू भएको छ। पाउन्ड स्टर्लिङ विगत 3 दशककै सबैभन्दा कमजोर बनेको छ। शेयरको मूल्यमा भारी गिरावट आएको छ। कसै कसैले यसलाई कट्टरपन्थीहरूको विजय पनि भनेका छन्। उनीहरूले आजको दिनलाई बेलायतको स्वतन्त्रता दिवसको रूपमा मनाउनु पर्ने माग समेत राखेका छन्। संयुक्त अधिराज्यका 3 प्रमुख राज्यहरू इंग्ल्याण्ड, स्कटल्याण्ड र उत्तरी आयरल्याण्डले ईयूमै रहिरहने जनमत दिएका थिए भने चौथो वेल्सले चाहिँ छुट्टिनुपर्ने जनमत दिएको थियो। स्कटल्याण्डका प्रभावशाली नेता एलेक्स साल्मनले आफ्नो आन्तरिक जनमत गरेर ईयूमा समावेश हुन सकिने बताएका छन्। आर्थिक रूपमा सम्पन्न स्कटल्याण्ड ईयूबाट छुट्टिन चाहँदैन, तर यो जनमतलाई उसले नकार्न पनि सक्दैन। युरोपियन परिषदका अध्यक्ष डोनाल्ड टस्कले 27 ईयू राष्ट्रको प्रतिनिधित्व गर्दै भनेका छन्, बेलायत नबाहिरिएसम्म विद्यमान अवस्था नै कायम रहनेछ। उनले ईयूको अनौपचारिक बैठक अर्को हप्ता बस्ने बताएका छन्। जनमतको निर्णय अहिले भए पनि ईयूबाट छुट्टिन भने कम्तीमा पनि अर्को 2 वर्ष लाग्नेछ। हामीले यहाँ बुझ्नै पर्ने कुरा के छ भने बेलायतले ईयूबाट अलग्गिनु भनेको सम्पूर्ण रूपमा सम्बन्ध विच्छेद गर्नु चाहिँ होइन। ईयूको तेस्रो ठूलो साझेदारको रूपमा रहेको बेलायतले ईयूका बासिन्दालाई आवत जावत र काम गर्न पाउने सुविधाका बारेमा के कस्तो रवैया अपनाउँछ, ईयूले पनि त्यही अनुसारको व्यवहार गर्नेछ। ईयूको संसदलाई सर्वमान्य बनाउने र ईयूको आफ्नै सैनिक संरचना निर्माण गर्ने योजनामा अवश्य पनि केही धक्का भने यसले पुग्नेछ। बेलायत र ईयूको नेपाल नीतिमा यसले खासै ठूलो प्रभाव भने पार्ने छैन। नेपालको प्रमुख दाताको रूपमा रहेको बेलायतको आन्तरिक बजारको कारण अनुदानमा यसका प्रभावहरू झल्किन सक्नेछन्। नेपाल बेलायत सम्बन्ध 200 वर्ष पुरानो छ। विशेष गरेर गोर्खा सैनिकका कारण यो अझ कसिलो बनेको छ। अबका दिनमा बेलायतको नेपाल नीतिमा ईयूका बाध्यकारी प्रावधानहरूको हेक्का नगरी उसले आफै स्वतन्त्र निर्णय गर्न सक्नेछ। यो हिसाबले धेरै हदसम्म हिजोको जनमत हाम्रो लागि सकारात्मक नै हुनेछ। बेलायतमा स्थायी रूपमा बसोबास गरिरहेका नेपालीहरूले यसलाई आन्तरिक रोजगारीमा अझ प्रचुर सम्भाव्यता बढाउने भएका हुनाले स्वागत गरिरहेका छन् भने संघर्षरत नेपाली र स्थायी बसोबासका आकांक्षीहरूका लागि भने यो दुखद समाचार बनेको छ। विगतमा अध्यागमनका कैयौं निर्णयहरूलाई ईयूका बुदाहरूले पल्टाइदिएको थियो। अब त्यसो हुन पाउँदैन। युरोपमा आवत जावत गर्न समेत केही हदसम्म अंकुश लाग्नेछ। भौतिक विकासको पूर्वाधार निर्माण, आविष्कार र अन्वेषणको इतिहास रच्दै कुनै दिन कहिल्यै सूर्य नअस्ताउने देश र भाषिक एकताले संसारलाई गोलबद्ध पार्न सक्षम बेलायतको यो निर्णय अवश्य पनि ऐतिहासिक छ। तर अब ईयूमा आफ्नो स्थान कस्तो हुने त्यसै अनुसार नै उसले आफ्नो आन्तरिक रवैयाहरू परिवर्तन गर्नेछ। विश्वकै बलियो अर्थतन्त्रको रूपमा रहेको बेलायतले आफ्नो वर्चस्व कायमै राख्ने निर्णयहरू गर्न अब ऊ पूर्ण रूपमा स्वतन्त्र बनेको छ। रेडियो कान्तिपुरका लागि लन्डनबाट रूपेश सिलवाल।
कान्तिपुर डायरीमा अब युरोकप विशेषको पालो।
Eurocup 2016 special.
Eurocup स्पेशलमा यहाँलाई स्वागत छ। नकआउट चरण भोलिबाट शुरू हुँदै गर्दा सबै 16 टोली जितका लागि हतारिने नै छन्। अंक भन्दा पनि स्पष्ट जित आवश्यक पर्ने भएपछि उनीहरू आफ्नो परम्परागत शैलीबाट माथि उठेर खेल्ने प्रयास गर्नेछन्। आज हामी प्री क्वार्टर फाइनलमा पुगेका टोलीले आफ्नो शैलीमा ल्याउन सक्ने परिवर्तनका बारेमा चर्चा गर्दैछौ।
Belgium,
समूहगत चरणको पहिलो खेलमा इटाली विरूद्ध 4-2-3-1 को रणनीति सफल नभए पनि त्यसपछिका दुई खेलमा पाएको सफलताले बेल्जियमका प्रशिक्षक राजडा न्यानगोलान हौसिएका छन्।
क्रोएसिया पुराना खेलाड़ीको बाहुल्य रहेको क्रोएसियन स्क्वाडमा 5 खेलाड़ी परिवर्तन गरेपछि प्रशिक्षक आन्टे कासिचलाई नसोचेको सफलता मिल्यो। स्पेनलाई पराजित गर्ने टोलीलाई नै उनले पोर्चुगल विरूद्ध उतार्ने सम्भावना अधिक छ।
इङ्ल्याण्ड स्लोभाकिया विरूद्धको खेलमा 6 परिवर्तन गरे पनि सफलता हात पार्न नसकेपछि इंग्लिश प्रशिक्षक रोय हडसन दबावमा छन्। त्यसैले अनुभवी खेलाड़ीलाई खेलाउनुको विकल्प उनीसँग छैन। त्यसैले रुनीलाई तल्लो मिडफिल्डमा खेलाएर ह्यारी केनलाई आक्रमणको जिम्मा हडसनले दिन सक्छन्।
फ्रान्स डिडियर डेसच्याम्प्सले स्विजरल्याण्ड विरूद्ध आराम दिएका खेलाड़ीहरू ओलिभर जेराउड, दिमित्री पेयेट, एंगोला काँटेलाई प्री क्वार्टर फाइनलको पहिलो रोजाईमा राख्नेमा कुनै शंका छैन।
जर्मनी प्रशिक्षक जोचिम लो जोसुवा किमिच र मारियो गोमेजलाई स्लोभाकिया विरूद्ध उतार्ने योजना बनाएका छन्।
हंगेरी पोर्चुगल विरूद्ध उतारेको टीममा हंगेरीले परिवर्तन गर्ने सम्भावना खासै छैन, तर अत्तिला फोएला घाइते भएकाले एडम ल्याङले राइट ब्याकमा रोनाल्ड जुहासलाई सघाउनेछन्।
आइसल्याण्ड लीग चरणमा तीनवटै खेलमा कुनै परिवर्तन नगरेको आइसल्याण्ड इङ्ल्याण्ड विरूद्ध पनि सोही शैलीमा उत्रिने कुनै शंका छैन।
इटाली लीग चरणको अन्तिम खेलमा गरेको प्रयास फ्लप भएपछि प्रशिक्षक एन्टोनियो कोन्टेको दिमागमा इटालीबाट खेल्ने पहिलो 11 जना खेलाड़ीको चित्र घुमिसकेको छ। त्यसैले बेल्जियम विरूद्ध निकालेको 2-0 को जितमा सहायक बनेका खेलाड़ीको साथमा उनी क्वार्टर फाइनलको यात्रा तय गर्न चाहन्छन्।
नर्दर्न आयरल्याण्ड माइकल ओ निलसँग पनि परिवर्तन गर्नका लागि खेलाड़ीको विकल्प छैन। उनी पनि पुरानै सेटलाई मैदान ओह्राल्ने योजनामा छन्।
पोल्याण्ड आफ्नो फेभरेट लुकास पिस्चेक, क्रिस्टोफ म्याकजिन्स्की र ज्याकोब ब्लाजिसोकोस्किनको साथलाई प्रशिक्षक एडम नावलका प्री क्वार्टर फाइनलमा पनि चाहन्छन्। स्विडेन विरूद्धको खेलमा बेन्चबाट आउनु परे पनि अन्तिम सोह्रमा भने उनीहरू पहिलो रोजाइमा पर्नेछन्।
पोर्चुगल भाग्य बलियो भएपछि अन्तिम सोह्रमा पुगेको पोर्चुगलका प्रशिक्षक रेनाटो सान्चेजले पाएको मौकामा चौका हान्न चाहन्छ। मिडफिल्डमा धेरै अप्सन भएकाले जोआओ माउटिनो र रिकार्डो क्वारेस्माले पनि पहिलो 11मा मौका पाउन सक्छन्।
आयरल्याण्ड धेरै अप्सन नभएकाले आयरल्याण्ड पुरानै शैलीमा खेल्न चाहने टोली हो।
स्लोभाकिया प्रशिक्षक जान कोजाक समूह बीका अन्तिम दुई खेलमा उतारेकै टोलीलाई विश्व च्याम्पियन जर्मनी विरूद्ध उतार्न चाहन्छ।
स्पेन क्रोएसिया विरूद्धको खेलबाट आश्चर्यमा परेको स्पेनी प्रशिक्षक भिसेन्टे डेल बस्कलाई गाला 11मै रहिरहने या अन्य परिवर्तन गर्ने भन्ने दुविधा छ, तर उनी कुनै रिस्क लिन चाहने प्रशिक्षक होइनन्।
स्विजरल्याण्ड युरोको अन्तिम सोह्रमा पुगेर इतिहास रचेका प्रशिक्षक भ्लादिमिर पेटकोभिकले टिनेजर स्ट्राइकर प्रिल एम्बोलोलाई खेलाउने वा फ्रान्स विरूद्ध ड्रप गरिएका ह्यारी सेफेरोभिचलाई बोलाउने भन्ने निर्णय गर्न बाँकी छ।
वेल्स स्लोभाकिया विरूद्ध विजयी गोल गरेका सब्स्टिट्युट हाल रोब्सन कानुले वेल्स प्लेइङ 11मा स्थान पक्का गर्ने निश्चित छ।
Eurocup 2016 special.
हवस् त, कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई साथी छहरा र म तारा बिदा हुन्छौ। नमस्कार, शुभरात्रि।